लाग्यो। एक्जाम दिएको फिल नै भएन। जुन कुरा यहाँ सिक्यो त्यही कुरा त्यहाँ पाउँदाखेरि एकदमै आनन्द लाग्यो। नमस्कार। यो डिक्यानले छोटो समयमा लगाएको एकदम ठुलो गुणप्रति एकदमै आभारी छु। जीवनमा पहिलोचोटि दिएको यो टिओ, जिटिओ र आइओ एक्जाम ठ्याक्कै डिक्यानले यहाँ जे सिकायो एक्जाम फिल्डमा त्यही पाउँदाखेरि एकदमै हर्षित भइयो पनि, आभारी भइयो पनि। त्यसको लागि राजेन्द्र सर र डिक्यान फ्यामिलीलाई एकदम हार्टली thank you and happy wedding.
सर्वप्रथम म सरलाई नमस्कार। डिक्यानमा म पहिले अब मेरो लिखित परीक्षा पास गरिसकेपछि मेरो एउटा एकदमै प्रिय साथी आयुष र सरको एक्स स्टुडेन्ट, म बेस्ट स्टुडेन्ट पनि हो। उसले नै मलाई डिक्यानमा आऊ, एकदमै राम्रो प्लेटफर्म हो। यहाँनिर आइसकेपछि अब हामीलाई केही नै थाहा नै थिएन। लिखित पास गरिसकेपछि अब साइकोलोजिकल टेस्टहरूमा के के हो, कस्तो प्रोसेस, के नलेजै थिएन। अनि उसले अब यो राम्रो प्लेटफर्म हो भनेर भन्यो। अनि त्यसपछि म यहाँ आएँ। यहाँ आइसकेपछि मैले यहाँ एउटा अर्कै इनर्जी फिल गरेँ। त्यो इनर्जी साँच्चै नै एकदमै राम्रो प्लेटफर्म हो र जसले गर्दाखेरि टिओ, जिटिओ, आइओ जस्तो इक्जामहरूको लागि एकदमै बेस्ट प्लेटफर्म हो। र यहाँ आइसकेपछि नै मैले एउटा सक्सेसहरू पाएर फ्यामिलीकै, अब मेरो फ्यामिलीकै गाउँकै एउटा फर्स्ट इन्सपेक्टर भएर आफूलाई एउटा गर्व महसुस गरेको छु। सरलाई फेरि धेरै धेरै धन्यवादका साथ बधाई पनि दिन चाहन्छु। अब हामीले जति इफोर्ट लगायौँ लगायौँ, सरले पनि एउटा सानो समयमा देख्नु भएको एउटा सपना या एउटा देख्नु भएको एउटा काम चाहिँ सरले अब यहाँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई पनि दिन चाहन्छु।
नमस्ते, म निरज महत। हाम्रो भेट लिखित परीक्षापछि हाम्रो भेट भयो। अनि त्यसपछि यो अब फरक खालको इक्जाम थियो, जिटिओ आइओ परीक्षा। त्यसमा चाहिँ अब डिक्यानको साथ सहयोग र यो छोटो समयमा पारिवारिक भेट जस्तै गरेर सरहरूको गाइडलाइनले गर्दा यहाँसम्म आउन सफल भयो। एउटा सुरक्षित निकायमा जागिर खाइसकेको मान्छे भन्ने एउटा कन्फिडेन्टले पनि आज यहाँसम्म आउन सफल भयो। अधिकांश साथीहरू मिसिएका छन्, उनीहरू अब उचित अवसरको खोजी गर्न नसक्दा मिसिएका छन्। तर मलाई के लाग्छ भने सर, यो अवसर भन्ने कुरा यो आफैले सिर्जना गर्ने कुरा हो, यो खोजेर रोजेर पाइने कुरा होइन। म आज यहाँ पुग्ने अवसर मैले यो आफैले सिर्जना गरेको हो। विभिन्न चरणका परीक्षाहरू पास गरेर सरहरूको एउटा गाइडलाइन पाएर म यहाँसम्म आउने अवसर प्राप्त गरेँ। यो छोटो समयमा यो मेरो कन्फिडेन्ट बनाइदिएकोमा डिक्यान परिवारलाई धेरै धेरै धन्यवाद छ।
Thank you. All the best for your upcoming career. Actually, we are waiting for our former IGP Shailendra Kumar Shrestha sir है। He is on the way. दिउँसो आएर फेरि फर्केर गएको छ, अनि नानीहरू पनि आउनु टाइम लाग्यो, त्यो भएर अलिकति ढिला गरेको मैले यसलाई चाहिँ। तपाईँहरूको अगाडि एउटा कमेन्ट बुक छ, त्यसमा चाहिँ प्लिज किप अन राइटिङ। अनि सर, ए हजुर sir, please, we are waiting for you. हजुर, माइक लिएर आइपुग्छु है। अनि यसलाई अफ गरिदिन्छु, त्यो चलायो।
त्यसो भए त्यसो भए अब सुरु भयो।
मैले भाइ बहिनीहरूलाई नबोलाएको भए पनि हुन्थ्यो है। अब आयो पढ्ने स्टुडेन्टहरू आउँछ जान्छ, तर हाम्रो उद्देश्य भनेको के भने एउटा राम्रो मान्छे होइन, बार बार भनेर हो राजेन सर।